प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले श्रीमतीसहित परिवारका सदस्य र नातेदारहरूलाई सचिवालयमा नियुक्ति दिलाएको पाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्बद्ध स्रोतका अनुसार नेपाल सरकारको सचिव सरहको सुविधा लिएका आदर्शले पत्नी संगीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव बनाएको खुलेको हो। स्रोतका अनुसार नातेदार कमला श्रेष्ठ पनि स्वकीय सहसचिवमा नियुक्त भएकी छिन्। संगीता र कमला दुवै एकै दिन अर्थात् असोज 2 गते नियुक्त भएका हुन्। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएको एक साता भित्रै उनीहरूको नियुक्ति भएको हो। नासु सरहको प्रशासन सहायकमा पुनम श्रेष्ठ र रविना श्रेष्ठ पनि त्यही दिन नियुक्त भएका छन्। आदर्श स्वयं सर्वोच्च अदालतको सूचना प्रविधि महाशाखामा करारमा कार्यरत कर्मचारी थिए। उनी सुशीला कार्की प्रधान न्यायाधीश हुँदा पनि सर्वोच्च अदालतमा कार्यरत रहेका थिए। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठले संगीता आफ्नै पत्नी रहेको स्वीकारेका छन्। नाता खोज्दै जाँदा त नेपालभर कोही न कोही नाता पर्छ होला नि, उनले भने। मैले नातेदार भनेर सबैलाई नियुक्ति गरेको होइन। प्रधानमन्त्रीको सचिवालय संवेदनशील ठाउँ भएकाले प्रधानमन्त्रीको विश्वास र गोप्यताका लागि नजिकको मानिस नियुक्त गरेको र त्यस क्रममा आफ्नो पत्नी चयन भएको उनले स्वीकारेका छन्। उनले भने, नियुक्त भएका श्रेष्ठ थरका सबै मानिसहरू मैले नै नियुक्त गरेको भनेर अफवाह फैलाइएको त्यो गलत हो। प्रधानमन्त्री सुशीला कार्कीले सम्हालेका मन्त्रालयहरूमा प्रमुख स्वकीय सचिवको हैसियतले आफूले समन्वय गरिरहनु परेको भन्दै उनले ती निकायमा नियुक्ति भएका र जिम्मेवारी पाएका कतिपय व्यक्तिहरूको नाम समेत आफूसँग जोडिएको भन्दै त्यसमा सत्यता नभएको दावी गरेका छन्। नियुक्तिहरूमा आफू र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम जबरजस्ती मुछ्न खोजिएको भन्दै उनले बहालवाला सचिवका परिवारका सदस्य र निजामती सेवामा कार्यरत केही व्यक्तिहरूलाई पनि आफूसँग जोडेको गुनासो गरेका छन्। उनले भने, प्रतिस्पर्धाबाट निजामती सेवामा प्रवेश गरेकाहरूलाई पनि मैले नियुक्त गरेको भनी हल्ला चलाइयो। प्रधानमन्त्रीको सचिवालयमा रहेका अर्का एक कर्मचारीले विगतका प्रधानमन्त्रीले सचिवालयमा 94 जना कर्मचारी राखेकोमा अहिले 36 जनाबाट काम चलाइएको बताएका छन्। अहिलेको सरकारले मितव्ययिता रणनीति अपनाएको छ, जथाभावी हुने नियुक्ति कटौती भएको छ। उनले भने, त्यो पाटो नहेरी प्रधानमन्त्रीको टिममा अत्यन्त विश्वासमा रहेर काम गर्ने कर्मचारीहरूमाथि समेत प्रश्न उठाउन खोज्नु गलत भएको उनले बताएका छन्।